बारम्बार भन्दै आइरहेको छु, तेरो पेटमा भएको बच्चा मेरो होइन भनेर। यति भन्दा पनि मलाई किन बिडाउन आउँछस् हँ? मैले तेरो सबै हरकतहरू थाहा पाइसकेँ, म गलत छैन। मलाई त तेरो अनुहार हेर्दा पनि एकदमै रिस उठेर आइरहेको छ। मैले तँलाई कति धेरै माया दिएर राखेको थिएँ, तेरो कारणले गर्दाखेरि मलाई जन्म दिने आमासँग पनि झगडा गरेँ, अरूसँग पनि झगडा गरेँ। तँलाई मैले त्यति धेरै माथि राखेको थिएँ। अहिले मैले तँलाई टाउकोमा चढाएको भएर तँ मातिएर अहिले मेरै विरुद्धमा लागिस् होइन?
होइन, म हजुरको विरुद्धमा लागेको छैन, म पहिलाको जस्तो नै छु। यो मेरो पेटमा भएको बच्चा हजुरकै हो, मलाई विश्वास गर्नुहोस्।
चुप लाग। यो तेरो पेटमा भएको बच्चा त्यही दिनेशकै हो। हेर, मलाई राम्रोसँग थाहा छ त कसरी बिग्रिस् भन्ने कुरा। मैले तेरो बच्चा नभए पनि मैले तँलाई साथ दिएको थिएँ। मलाई बच्चा चाहिन्छ भनेर भनेको थिइनँ। आमाले बच्चा चाहियो बच्चा चाहियो भन्दाखेरि ए अब श्रीमानबाट बच्चा हुँदैन, बच्चा नभइसकेपछि बाहिर पर पुरुषसँग सम्बन्ध राखेर भए पनि बच्चा जन्माउँछु, बच्चा जन्माइसकेपछि आमा पनि खुसी हुनुहुन्छ, श्रीमान पनि सोझो छ, खुसी भइहाल्छ, यसलाई ढाँट्न सकिन्छ, छल्न सकिन्छ, जे गरे पनि हुन्छ भनेर तैँले यतिसम्मको नाटक गरिस् होइन? त्यही भएर मैले तेरो सम्पूर्ण काला कर्तुतहरू थाहा पाइसकेँ। आजभोलि त मलाई तेरो अनुहार पनि हेर्न मन लाग्दैन। त्यही भएर यो घरबाट खुरुक्क निस्केर जा। आजसम्म हामीले जे जसरी दुःख सुख गरेर जीवन काट्यौँ ती सबै कुराहरू बिर्सिदे र त त्यही दिनेशसँग बिहे गरेर बस। तँलाई म कहिले पनि दुःख दिन आउँदिनँ र तेरो ठाउँको बाटो पनि म हिँड्दिनँ, म आफ्नै बाटो हिँड्छु। मलाई कसैको पनि मतलब छैन। तँ यहाँबाट खुरुक्क निस्केर गएकै राम्रो हुन्छ। यहाँबाट जा अनि त्यो दिनेशलाई भेट र भन मेरो पेटमा भएको बच्चा तिम्रो रहेछ भनेर, अनि त्यहीसँग बिहे गर, त्यहीसँग घरजम गरेर बस। त्यो दिनेश भन्ने केटो तेरो माइतीको नजिक बस्छ, तेरी आमा बेला बेलामा बिरामी पनि हुन्छन्, त्यहाँ भेट्न जान पनि सजिलो हुन्छ। त्यही भएर त जा। अहिले मसँग पैसा छैन, पछि भएको बेलामा म तँलाई अलिअलि पैसा दिन्छु, त्यसको लागि मलाई केही पनि तनाव छैन। र मेरो भागमा पर्ने सम्पत्ति चाहिन्छ भन्छस् भने पनि म तँलाई अलिअलि सम्पत्ति दिन्छु। होइन म डिभोर्स गर्छु भन्छस् भने पनि हिँड्जाउँ, डिभोर्स गरौँ। तर मैले यी कुराहरू गाउँ समाजमा गएर भन्न पनि मिल्दैन, तेरो बदनाम गर्न पनि मिल्दैन। यी कुराहरू गाउँ समाज भएको बेला उनीहरूको अगाडि मैले भनेको होइन, आफ्नै घर परिवार भएको बेलामा भनेको हुँ। अरूको अगाडि गएर भन्दाखेरि हाम्रो बेइज्जत हुन्छ, हाम्रो त इज्जत छ। त्यही भएर म तँलाई दुई हात जोडेर बिन्ती गर्छु, मेरो इज्जत राखिदे। त्यही भएर त यहाँबाट खुरुक्क निस्केर जा। म पछि तँलाई मेरो भागमा पर्ने सम्पत्ति र मसँग भएको पैसा सबै दिन्छु। अहिलेलाई चाहिँ तँ यहाँबाट जा।
मलाई त हजुरको सम्पत्ति पैसा केही चाहिँदैन, बरु बस हजुरको मलाई माया भए पुग्छ। मबाट त्यस्तो केही गल्ती नै भएको छैन, त्यसरी दिनेशलाई त्यस्तो आरोप नलगाउनुहोस्। दिनेशलाई मैले नराम्रो सोच्नु त के, नराम्रो नजरले पनि हेर्दिनँ। दिनेश मेरो एउटा साथी मात्र हो, म उसलाई त्यस्तो नराम्रो सोच्न सक्दिनँ।
अझै बढी बोल्छस् अलक्षिणे, तँलाई त म आफ्ना लोग्नेले घरबाट निस्केर जा भनेपछि जानु नि, होइन बस्यो अलक्षिणी। बाबु लक्ष्मीलाई लिएर भित्र जा त, म यसलाई घोक्ने फ्याँकेर निकालिदिन्छु।
आमा, यसलाई यसरी ननिकाल्नुहोस्, किनकि गाउँ समाजले देख्न सक्छ। हामीले यसरी यसलाई घरबाट निकाल्यौँ भने यो रुँदै गाउँ समाजमा गएर नाटक पारेर मेरो पेटमा बच्चा हुँदा हुँदै पनि मलाई मेरो घरबाट निकाले भनेर भन्छे र गाउँ समाजको अगाडि यही नै राम्री हुन्छ। छोरा मान्छेको कुरा, छोरा मान्छेको पीडा कसैले पनि बुझ्दैन। छोरी मान्छेले गएर दुई थोपा आँसु झारिदिने बित्तिकै त्यही आँसुले जित्छ र छोरी मान्छेको सबैभन्दा ठुलो हतियार भनेकै त्यही आँसु हो। त्यसैले आमा, यसलाई यो घरबाट निकाल्नु पर्दैन, यहीँ बसोस्, तर नोकर्नी जस्तो भएर बसोस्। हामीले यसलाई यो घरबाट ननिकालौँ र यसको वास्ता पनि नगरौँ। यहाँ कसैले देख्यो भने अहिले यहाँ महाभारत हुन्छ।
त खुरुक्क लक्ष्मीलाई लिएर भित्र जा न, म यसलाई राम्रोसँग सम्झाउँछु के। जा लिएर। के भने पनि नटेर्ने होइन। तँलाई यो तेरो पेटमा भएको बच्चा मेरो छोराले होइन होइन भन्दा भन्दा पनि त किन यहाँ बसिरहेको छस् लक्ष्मी? तँलाई पैसा दिन्छु भनेको छ, पैसाले पनि पुगेन भने जग्गा दिन्छु भनेको छ, त्यहाँभन्दा बढी तँलाई अरू के चाहियो? हँ? तँलाई एउटा कुरा म राम्रोसँग भन्छु, तँलाई त मेरो छोराले बिहे गरेर ल्याएदेखि फिटिक्कै मन परेको छैन। तँलाई त ग्रह दशा बिग्रेर मेरो छोराले बिहा गरेको। अहिले मेरो छोरालाई बिहा गर्नको लागि मैले राम्रो केटी ल्याइसकेको छु। एक किसिमले मैले बुहारी बनाइसकेको छु। मेरो छोरा र उसले बिहा गर्यो भने राम्रोसँग जिन्दगी बिताएर खान्छन्। तँ सबै कुरामा काँडा बन्नु नआइज। यत्रो वर्षसम्म लोग्ने भनेर बसेकी होस्, तँलाई पनि अलिकति माया त लाग्छ। तर उसको यति भलो चाहन्छस् भने तँ यहाँबाट निस्केर जा। मेरो छोराले यति बिति भन्दाखेरि पनि तँ किन अटेरी भएर बसेछ? खुर्क निस्केर जा। मेरो छोराको मन तँपट्टि कहिले पनि फर्किँदैन र तँलाई म घोक्राएर पनि निकाल्दिनँ। छोराले भनेको जस्तै गाउँभरि गएर रोलिस्, हाम्रो बदनाम गर्लिस्, त्यसैले आफै निस्केर जा। कसैले के भयो भनेर सोध्यो भने आफै निस्केर आएको भन्नु। यसो भनिस् भने तँलाई अलिकति पैसा पनि दिन्छौँ, सम्पत्ति दिन्छौँ, नत्र केही पनि दिन्नौँ। तँलाई मेरो बानी राम्रोसँग थाहा छ नि। तँ यो घरमा बसिरहिस् भने म तँलाई जिन्दो छोड्दिनँ। मेरो नाम पनि कालिका हो, कालिका। त्यसैले यो घर खुरुक्क छोडेर जा। होइन भने तँलाई यो घरबाट फुत्काइ फुकाउँदिन्छु।
ल ढोका पो लाएको रहेछ। बुढा पनि कहाँ गएछन्? यत्रो दिन घर बाहिर बसेँ, अब त बुढाको पक्कै रिस मऱ्यो होला। अब मैले घर व्यवहार बिगार्नु हुँदैन, चुप लागेर बस्नुपर्छ भनेर आएँ, तर बुढा घरमै रहेनछन्। कहाँ गएका होलान्? ए कतै गएका होलान्, आउलान् नि।
नरुनुहोस् नरुनुहोस्, नआत्तिनुहोस्, भेटिन्छ छोरीलाई। किन आत्तिनुहुन्छ? हामी छौँ नि खोज्न सपोर्ट गर्ने, होइन?
कति खोज्नु अब, यो सारा जङ्गल खोजिसक्यो, काहीँ फेला परेको छैन। अब पुलिसहरूलाई पनि भन्यो खोज्दैछौँ भन्छ, भेटिया छैन। आशै मरिसक्यो।
नआत्तिनुहोस्, अपराधीलाई जेल हालिसकेको छ। हजुरहरूको साथमा खोज्ने हामी पनि छौँ। गाउँ गाउँ जिल्ला जिल्ला सबै खोजौँला, छोरी अवश्य भेटिन्छन्। नआत्तिनुहोस्, हिम्मत नहार्नुहोस्, एक दिन न एक दिन कसो नभेटिएला त। नआत्तिनुहोस् न।
त्यही त आश छ नि।
ल बहिनी, त बिरामी पनि छिस्, आराम गरेर बस। म खाना बनाउँछु अनि सँगै दाजु बहिनी खाउँला।
होइन दाइ, हजुरले खाना नबनाएको पनि धेरै वर्ष भइसक्यो। अब त खाना बनाउन नि बिर्सिसक्नु भयो होला। फेरि छोरा मान्छेले खाना बनाएको नि सुहाउँदैन, त्यही भएर म आफै बनाउँछु।
होइन बहिनी, त बिरामी छेस, म बनाउँछु। पहिला चिया बनाउँछु, एकदमै चिया खान मन लागेको छ, अनि त्यसपछि खाना बनाउँछु। त बस।
होइन दाइ, म बिरामी भए पनि त्यस्तो सुतिराख्ने खालको बिरामी होइन। तैपनि अहिले त म धेरै ठिक भइसकेँ। औषधिले भन्दा पनि हजुरले गरेको माया अनि हजुरको व्यवहारले गर्दा म त अहिले धेरै ठिक भइसकेँ। बरु जाउँ, म पनि हजुरलाई सहयोग गर्छु, हजुरले पनि मलाई सहयोग गर्नु। दाजुबहिनी मिलेर खाना बनाऊ, सँगै बसेर नखाएको पनि धेरै भयो।
हुन्छ हुन्छ।
तँलाई कसले चिया पकाउने हो? तैँले पकाएको त खाना पनि डर लाग्न थालिसक्यो। के थाहा, नियत राम्रो छैन, कतै खानेकुरामा विष पो हालिस् कि? अबदेखि तैँले हामीलाई केही पनि दिने होइन। तैँले छुट्टै पकाउने, छुट्टै खाने। हामी दाजुबहिनी छुट्टै पकाउँछौँ, छुट्टै खान्छौँ। हामीले खाना बनाएर खाइसकेपछि तैँले खाना बनाएर खा या नखा त्यो मतलबको विषय भएन र मलाई मतलब पनि छैन। तर यसरी चिया दिइसकेपछि यिनीहरूको मन फर्किन्छ। पहिला पनि मैले गल्ती गरेको थिएँ, माफी दिएँ, फेरि पनि केही छिन कराउलान्, गाली गर्लान्, पछि यिनीहरूले माफी देलान् भनी अब चाहिँ तैँले नसोच। गाउँलेहरूले देख्दा मात्रै तर म श्रीमान श्रीमती हो, नत्र भने तँसँग मेरो कुनै पनि सम्बन्ध छैन। आजदेखि म तँलाई छुँदा पनि छुँदिनँ, बुझिस्?
रिठे दाई,
अँ भन त गीता।
खेतमा काम गर्न जान लाग्नु भएको होला है?
अँ त्यहाँ खेतमा आलुमा पानी लाउनु पर्ने थियो, त्यही भएर जानु लागेको।
सुन्नु न दाई, मेरो बुढा कहाँ जानुभएको होला थाहा छ त तपाईँलाई?
खै 2-4 दिन भयो तिमी पनि घरमा आएकी थिएनौ, तिम्रो बुढा पनि आएकै छैनन्। घरमा पनि चुकुल लगाएको देख्थेँ, कहाँ गएकी थियौ?
म त माइत गएको थिएँ दाई, अब बुढा चाहिँ कहाँ जानुभयो थाहा नै छैन।
खै मलाई पनि थाहा भएन, अब तिमीले पनि भनेनौ, तिम्रो बुढाले पनि केही भनेन।
ल ल दाई, हुन्छ।
ल अहिले म लागेँ।
दाइ, के के काट्नुभयो?
गोलीभाँडा काटेँ, आलु काटेँ, धनियाँ काटेँ, खुर्सानी काटेँ, अब के काट्न बाँकी छ र?
अनि प्याज काट्नु पर्दैन? प्याज काट्नु न।
नाइ, प्याज त म काट्दिनँ।
किन र दाइ?
यस्तो खुसीको माहौल छ, धेरै वर्षपछि दाजुबहिनी मिलेर खाना पकाउँदैछौँ। फेरि यो प्याज काट्न साथ मेरो आँखाबाट आँसु आइहाल्छ। अनि फेरि तैँले पनि दाइ त एक्कासी भावुक भयो भनेर भन्छस्, त्यही भएर प्याज त काट्दिनँ।
आ दाइ पनि काट्नु। हेर्नु न, भुइँमै खसाल्नु भयो।
अनि लक्ष्मी बजार गएर के के किनेर ल्यायो त?
अलिअलि यस्तै सामान किनेर ल्याएकी छु आमा। मलाई एक दुई जोर कुर्ता सुरुवाल ल्याएकी छु अनि अलिअलि खाजाहरू लिएर आएकी छु।
ए
लिनुहोस्।
बिस्कुट?
हजुर, यो पनि छ।
ए दामी छ नि त।
हजुर हजुर, यो पनि हजुरलाई नै हो। हजुर लिनुहोस्।
ए
लिनुहोस्।
कति धेरै छ।
अब हामी कहिले कता कहिले कता हुन्छौँ, तपाईँलाई दिउँसो भोक लाग्न सक्छ, त्यही भोक लागेको बेलामा कुरुम कुरुम खाना हुन्छ।
ए ल, अनि बाबु खै त?
उता हुनुहुन्छ होला।
अनि यहाँ सुन न, त्यो देवी पनि घरमा आइरहेछ, बाबुलाई पनि साह्रै तनाव भइरहेछ। यसो छेउमा गएर बसेर गफसफ गरेर सम्झाउ न है।
हुन्छ आमा।
कति धेरै खानेकुरा ल्याइदिएको। यो लक्ष्मीले त मलाई धेरै माया गर्छ।
हजुरले धेरै नै तनाव लिनुभयो कि क्या हो?
होइन लक्ष्मी, अब त्यो अलक्षिणी घरमा आएकी छ, अलिअलि तनाव त भइहाल्छ नि।
हेर्नुहोस्, कति पनि तनाव नलिनुहोस्। साँच्चै भन्ने हो भने हजुर एकदमै बुझ्ने हुनुहुन्छ र बुझ्ने मान्छेले तनाव लिनु हुँदैन।
होइन, यो अलक्षिणी त अघिसम्म त यहीँ रोएर बसिराखेको थिएँ, होइन कहाँ गएछ? होइन घर छोडेर गएछ कि क्या हो? अब चाहिँ भने बल्ल आनन्द भयो।
मेरो छोरीले साह्रै दुःख पाई, पहिला नै दुःख पाई, अब त बच्चा हुने भयो, सुख पाउने कि भनेको अब त झनै दुःख पाउने भयो। हे भगवान, मेरो छोरीलाई मात्रै किन यस्तो हुन्छ होला? कोही कोही मान्छेको त भाग्य पनि कस्तो हुँदो रहेछ। जन्मिँदाखेरि पनि रुँदै रुँदै जन्मेको, मर्ने बेलासम्म पनि रुँदै रुँदै मर्नुपर्ने भयो। हे भगवान, मेरी छोरीले के गल्ती गरेकी छ र यति ठुलो सजाय दिनुहुन्छ? यस्तो नगरिदिनुहोस् न भगवान, के गल्ती गरेकी छ मेरो छोरीले?
देव बहिनी, के भयो? किन यसो गरे? किन रोए?
गोम्बा दाइ, म त बर्बाद भएँ। हजुरले मलाई बहिनी मान्नुहुन्छ, मेरो हातको टिका लगाउनुहुन्छ। हजुरलाई नभनेर म कसलाई भन्नु?
के भयो देवी बहिनी, भन न।
गोम्बा दाइ, हजुरको ज्वाइँले मलाई नराम्रो आरोप लगाउनु भयो।
के आरोप लगाउनु भयो?
पहिला बच्चा भएन भनेर सासू रिसाउनु भयो, कराउनु भयो। अहिले मेरो पेटमा बच्चा हुर्किँदैछ।
बच्चा भएको थाहा पाइसकेपछि यो मेरो बच्चा होइन भनेर मलाई विभिन्न आरोपहरू लगाउनुहुन्छ। मैले हजुरलाई किन झुट बोल्नु? घरमा आएको अहिले आएर निस्केर जा भन्नुहुन्छ। फेरि अहिले घरमा अर्की केटी आएकी छे, खै के हो के हो, मैले त कुरै बुझ्न सकिनँ।
त्यो केटी भएर नराम्रो सोच्नु पर्दैन देवी बहिनी, त्यो तिम्रो सासूको साथीको छोरी रे। मैले मेरो भाइसँग बिहे गरिदिने कुरा पनि गरेको थिएँ, फेरि त्यो कुरा अगाडि बढ्न सकेन। त्यस्तो नराम्रो सोच्नु पर्दैन, आकाश त्यस्तो नराम्रो मान्छे होइन।
हजुरले त्यस्तो मान्छे होइन भन्नुहुन्छ। पहिला त मेरो बुढा यस्तो हुनुहुन्थेन, खै हिजो आज त किन परिवर्तन हुनुभएको मलाई नै थाहा छैन। त्यसैले एकचोटि राम्रोसँग सम्झाइदिनु न गोम्बा दाई।
हुन्छ, म सम्झाइदिन्छु। यसरी आफ्नो श्रीमती अर्कासँग लागेको, अर्काको बच्चा पेटमा छ भन्न मिल्दैन। म राम्रोसँग सम्झाइदिन्छु, हिँड।
हजुर मात्र गएर सम्झाइदिनुहोस् न गोम्बा दाई, म त्यो घरमा जाँदिनँ। त्यो घरबाट मलाई निकालिसक्नुभयो, म कसरी जानु?
तिमी नगएर कस्तो कुरा गर्ने मैले? तिमी मेरो बहिनी हो, म तिम्रो दाइ हो। यदि आकाशले पाल्दिनँ भन्यो भने पनि म पाल्छु मेरो बहिनीलाई। तिमी र म एउटै कोखबाट नजन्मे पनि मैले तिम्रो हातको तिहारमा टिका लगाएको छु। हाम्रो नाता सातवटा रङको सम्बन्ध मात्र होइन। जिन्दगीभर मेरी बहिनीलाई म दुःख नदिकन पाल्न सक्छु, त्यस्तो सम्बन्ध छ हाम्रो। ल हिँड।